परमेश्वरले हाम्रो मागहरू पुरा गरिदिनु भएको, हाम्रो प्रार्थनाहरू सुनिदिनु भएको हामी सधैँ चाहन्छौँ। यूहन्नाको पुस्तक 15 अध्यायको 7 पदमा हामीलाई यसरी भन्दछ, तिमीहरू ममा रह्यौ भने र मेरा कुरा तिमीहरूमा रहे भने तिमीहरूले जे इच्छा लाग्छ माग र त्यो तिमीहरूका निम्ति गरिनेछ। जय मसीह। डिभोसन 365 मा यहाँहरू सबैलाई स्वागत छ। यस पदमा येशूले ममा रहो भनेर उहाँसँगको गहिरो सम्बन्धको कुरा गरिरहनु भएको छ। यो कुनै सम्झौता होइन, तर एउटा जीवित सम्बन्ध हो। जसरी एउटा हाँगा बोटमा टाँसिएपछि मात्र त्यसले जीवन पाउँछ र फल फलाउँछ, त्यसरी नै हाम्रो जीवन पनि ख्रिस्टमा पूर्ण रूपमा जोडिनुपर्छ। हामीले परमेश्वरसँग प्रार्थनामा माग्दा उहाँले दिनुहुन्छ भन्ने विश्वास हामीमा रहेको छ। उहाँले दिनु पनि हुन्छ, तर प्रार्थना कुनै जादु होइन। यसमा हाम्रो प्रार्थनाको सुनवाई हुनको निम्ति हामीले नगरी नहुने महत्त्वपूर्ण कुरा यस पदमा बताइएको छ। यदि तिमीहरू ममा रह्यौ भने भन्नुको अर्थ येशूसँगको निरन्तर सङ्गति हो। यो हप्ताको एक दिन चर्च जाने कुरा मात्र होइन, तर हरेक पल, हरेक निर्णय र हरेक सोचमा उहाँलाई साथमा राख्नु हो। उहाँमा रहनु भनेको उहाँमाथि पूर्ण रूपमा निर्भर हुनु हो। मेरा कुराहरू तिमीहरूमा रहे भने भन्नुको अर्थ परमेश्वरको वचन हाम्रो मन र हृदयमा हुनुपर्छ। जब बाइबलका सत्यताहरूले हाम्रो सोच्ने तरिकालाई बदल्छन्, तब हाम्रा इच्छाहरू पनि परिवर्तन हुन्छन्। उहाँको वचनले हाम्रा प्रार्थनाहरूलाई शुद्ध पार्छ। अनि येशू भन्नुहुन्छ, जे इच्छा लाग्छ माग। त्यो एउटा ठुलो स्वतन्त्रता हो, तर यो स्वतन्त्रता तब मात्र आउँछ जब हामी उहाँमा रहन्छौँ। जब हामी ख्रिस्टमा रहन्छौँ, हामी त्यही कुरा माग्छौँ जसले उहाँलाई खुसी पार्छ र उहाँको राज्यको विस्तार गर्छ। उसो भए हामी कसरी ख्रिस्टमा रहने त? अनि प्रभावकारी प्रार्थना कसरी गर्ने? पहिलो कुरा, हाम्रो दैनिक जीवनमा परमेश्वरको वचन अनुसारको जीवन जियाई हुनुपर्छ। परमेश्वरको वचन अध्ययन गर्ने, मनन गर्ने, चर्चा गर्ने, काम गर्दा, हिँड्दा वा आराम गर्दा हरेक समय परमेश्वरको वचनलाई काम गर्न दिने गरौँ। दोस्रो कुरा ख्रिस्टमा रहनु हो। ख्रिस्टमा रहनु भनेको उहाँसँग लगातार कुरा गर्नु, सङ्गत गर्नु, उहाँसँगै हिँड्नु हो। आजको यो अस्तव्यस्त संसारमा तपाईँको र मेरो सङ्गत कोसँग छ? विचार गरौँ। ख्रिस्टसँगको सम्बन्धलाई गहिरो बनाउन कुन कुराले बाधा दिइरहेको छ? हामीले गर्ने प्रार्थना र हाम्रो मागहरूले परमेश्वरको महिमा गर्छ कि हाम्रो आफ्नो इच्छा, चाहना, स्वार्थ वा आफ्नो खाँचो पुरा गर्ने गर्छ? यस पदले हामीलाई एउटा सुन्दर प्रतिज्ञा दिइएको छ। ख्रिस्टसँगको गहिरो सम्बन्धमा हामीले उहाँसँग जे माग्छौँ उहाँले हामीलाई त्यो दिनुहुनेछ। हाम्रो हरेक दिनको जीवनमा येशूसँग अझ नजिक हुँदै हामी जान सकौँ। परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। जय मसीह।